नमस्कार, म अर्जुन गेवाली। अभियन्ता दुर्गा प्रसाईं फेरि निशानामा परेका छन्। यो दुर्गाजीले कति बुझ्नु भएको छ? राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भनिन्छ। यति बेला निर्वाचन घोषणा भएको छ र निर्वाचन घोषणा भएको अवस्थामा विशेष गरी झापा जिल्ला र झापाका निर्वाचन क्षेत्रहरू यति बेला बढी चर्चा परिचर्चामा छन्। विशेष गरी केपी ओलीको क्षेत्र, जहाँ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा होमिएका छन्। त्यस्तै राजेन्द्र लिङ्गदेन, भक्ति सिटौला लगायत राप्रपाका विगतको निर्वाचनमा विजय भएका क्यान्डिडेटहरू पनि झापाबाट हुनुहुन्छ र त्यहाँ यति बेला निर्णायक मत अथवा निर्वाचनमा हारजितको निर्णायक जनमत दुर्गा प्रसाईतर्फ भएको हुनाले दुर्गा प्रसाईको सबैको अहिले आकर्षणको केन्द्र बन्नुभएको छ। विशेषतः गएको चैत 15 गते, गत वर्षको चैत 15 गते तीन कुने घटना जो घट्यो, जति बेला प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, त्यो घटनाको दोषी करार गरेर दुर्गाजीले एकदम ख्याल गर्नुहोला, तपाईँ चाहिँले शक्ति केन्द्रसँग तपाईँ धेरै खेल्न खोज्नुभयो भने अब तपाईँले कति बुझ्नुभएको छ, त्यसको परिणाम तपाईँले निकै ठुलो परिणाम चुकाउनु पर्नेछ। किनभने तपाईँ इन्डियनहरूको विश्वास त देखिसक्नुभयो होइन, तपाईँलाई त्यति बेला इन्डियनहरूले प्रयोग गरे र तपाईँ भारतमा सुरक्षाका लागि जानुभएको, आखिर उनीहरूले सुरक्षा नदिएपछि आएर तपाईँले गिरफ्तार दिनुभयो। यो घटना छ, अरू सबैलाई छोडियो, तपाईँलाई त्यहाँ राखिराखियो। तपाईँलाई याद होला, तपाईँ त्यति बेला तपाईँलाई राप्रपाको कुनै पनि नेताले भेटेन होइन, तपाईँ चाहिँ जेलमा हुँदा पनि, प्रहरी परिसरमा हुँदा पनि होइन, अब त्यति बेला कम्तीमा पनि तपाईँमाथि अन्याय भयो भनेर म जस्ता व्यक्ति पनि तपाईँलाई भेट्ने मात्र होइन, हामीले त्यो अन्यायपूर्ण उसप्रति हामीले बोलेका पनि हौँ। तर तपाईँले के हेक्का राख्नुहोस् भने यो पूर्वको कुमै बुद्धि चाहिँ यहाँ नलगाउनु होला है। अब अहिले तपाईँ निशानामा हुनुहुन्छ, किनभने तपाईँले केपी ओलीलाई 2 घन्टा भेट्नुभएको छ, हामीले पनि थाहा पाउँछौँ। र दुर्गा प्रसाईको जो प्रभाव छ त्यसलाई आफ्नो पक्षमा पार्न केपी ओलीदेखि राजेन्द्र लिङ्गदेन अथवा झापामा प्रतिस्पर्धामा रहेका उम्मेदवारहरू हुनुहुन्छ। तपाईँले योभन्दा पहिला डाक्टर युवराज सङ्ग्रौलासँग पनि तपाईँ चाहिँ के भन्छ 2-2.5 घन्टा बस्नु भएको छ दुर्गाजी, हेर्नुहोस्। र तपाईँ दोहोरो तेहोरो खेलिराख्नु भएको छ, त्यो खेल चाहिँ चल्दैन नेपालमा। त्यसकारण यो लडाइँ यो सामान्य लडाइँ होइन, यो लडाइँ राजेन्द्र लिङ्गदेनले भनेको जस्तो नवीन समझदारीको लडाइँ होइन होइन। नेपालमा अब होइन कि नेपालमा दैत्य सत्ता अब रहन सक्दैन। दैत्य सत्तामा 36 वर्षको शासनमा असफल भएको अहिलेको मोडालिटीको दलीय व्यवस्था रहन सक्दैन होइन, र यसले मुलुकलाई निकास दिन सक्दैन होइन। त्यसले यसका अवयवहरू यति बेला नष्ट गर्ने प्रक्रिया सुरु भएको छ होइन। नष्ट गर्ने प्रक्रियामा अब त्यो कसरी हुन्छ त्यसका विविध पार्टहरू हुन सक्छन्। त्यसकारण यो अहिलेको 36 वर्षको, मैले यो अहिलेको भनेको यो 46 पछिको 36 वर्षको भनेको, 36 वर्ष भनेको 46 साल पछिको होइन, 46 साल पछिको असफल यो पार्टी सत्ता अब नेपालको राजनीतिमा रहन सक्दैन होइन। र जब तपाईँले केपी ओलीलाई भेट्नुभयो 2 घन्टा, सम्भवतः यति बेला झापामा तपाईँ आकर्षणको केन्द्र हुनुहुन्छ सबैको लागि, किनभने चुनाव जित्नका निमित्त त सबैलाई के भन्दा जनमत चाहियो, त्यो जनमतमा तपाईँ निर्णायक हुनुहुन्छ। र तपाईँले जो 2 घन्टा केपी ओलीलाई भेट्नुभयो, भेटिसकेपछि तपाईँ निशानामा हुनुहुन्छ, त्यसकारण यो डबल खेल छोडिदिनुहोस्, मेरो आग्रह हो, होइन? तपाईँ इन्डियनसँग पनि हुनुहुन्छ, तपाईँ इन्डियनको विश्वास नगर्नु। एकजना त्यो युरोपेली कूटनीतिज्ञले भनेको भनाइ अहिले चाहिँ बाहिर आएको छ, नर्वेका कूटनीतिज्ञले, सर्प र भारतीय भेटियो भने सर्पलाई बरु छोडिदिनुहोस्, होइन? भारतीय भनेको यति दुष्ट हुन्छ कि, इन्डियन भनेको यति दुष्ट हुन्छ कि सर्पलाई छोडेर त्यसलाई के भन्दा चाहिँ नि समाप्त गरिदिनुहोस्। यो मेरो भनाइ होइन, नर्वेको कूटनीतिको भनाइ। अहिले यो एप्स्टिन फाइल अगाडि आइसकेपछि यो चर्चा परिचर्चा व्यापक भएको छ, होइन? त्यसले तपाईँ धेरै खेल्न खोज्नुभयो भने तपाईँ के भन्दा अझ निशानामा पर्नुहुन्छ है। तपाईँ यो अहिले जो तपाईँ आउनुभयो यो पछिल्लो एजेन्डामा, आखिर तपाईँ पूर्व माओवादी पनि हो, पूर्व एमाले पनि हो, नेकपा एकीकरणको तपाईँ सूत्रधार पनि हो। प्रचण्ड र केपी ओली तपाईँकोमा नेकपा एकीकरण पूर्वको सन्दर्भमा गएका पनि हुन्। तपाईँ पछिल्लो आउनुभयो, तपाईँ एजेन्डामा अथवा हिन्दू राष्ट्र राजतन्त्र यो एजेन्डामा आउनुभयो। तपाईँले के बुझ्नुहोस् भन्दा यो लडाइँ एकीकरण पक्षधर र विरोधीको बिचको लडाइँ हो, यो बुझिराख्नुहोस्। यो नवीन समझदारीको लडाइँ होइन। नवीन समझदारी भन्नेहरू एकीकरण विरोधीहरू हुन्, होइन? त्यहाँ राजतन्त्रको वस्त्र लगाएर, अर्थात् पहेँलो वस्त्र लगाएर अब भ्रम दिने करिब करिब त्यो युगको अन्त्य भएको छ। जस्तो केपी ओली भनेको एकीकरण विरोधी हो। यो दुर्गाजीले तपाईँ एकदम ख्याल गर्नुहोला, तपाईँको 2 घन्टा ओलीसँगको वार्तालाप यो निर्वाचन सन्दर्भमा केन्द्रित छ र तपाईँलाई एकीकरण पक्षधरहरूले तपाईँको यो भेटघाटलाई गम्भीरतापूर्वक लिएका छन्, किनभने यो को चीनसँग छ, को रुससँग छ, को भारतसँग छको कुरा होइन। यो लडाइँ एकीकरण, नेपाल एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो र केपी शर्मा ओली एकीकरण विरोधी हुन्। यो पहिला नम्बर 1 यो बुझ्नुहोस्, होइन? नम्बर 1, उनी कसरी एकीकरण विरोधी हुन् भने यो राम्रो गरी दुर्गाजीले बुझ्नु होला। उनले पहिलो प्रहार पश्चिमी मिसनमा पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि गरेका छन्, त्यो पनि प्रधानमन्त्री बन्दाको समयमा। उनले त्यति बेला के भनेका थिए भने कि पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेको पृथ्वीनारायण शाहले लेखेको होइन, यो त राजा महेन्द्रले लेखाएको, यो 25 सालपछि लेखाइएको भने, जबकि 1985 राणाकालकै 1985 र 2009 सालमा छापिएको प्रति सुरक्षित छ नेपाल आज पनि। भनेपछि केपी ओलीले यो 25 सालपछि राजा महेन्द्रले लेखाएको यो पृथ्वीनारायण शाहको दिव्य उपदेश होइन भनेर पृथ्वी पथमाथि प्रहार गरेका छन् र दिव्य उपदेशमाथि प्रहार गरेका छन् र नेपाल एकीकरणमाथि प्रहार गरेका छन्। एकीकरणलाई उनले काटमार भनेका छन्। यो एकीकरण सभ्यताको एकीकरण हो। त्यसकारण होइन नेपालको पुनः एकीकरण हामीले दुर्गाजी तपाईँको राम्रो, तपाईँका मञ्चमा राम प्रताप सिंह जस्ता रका एजेन्टहरू पनि छन् जनकपुरको मञ्चमा, होइन? किनभने 1000 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसले शासन गरेका बिहारी वर्णशङ्करहरू नेपालको र नेपाल एकीकरणको एजेन्डा कब्जा गरेर खेल्न चाहिँ आइरहेका छन्। त्यो मिसन अन्तर्गत आएका छन्। तपाईँले त्यो मञ्चमा चाहिँ उभ्याउनु भएको छ जनकपुरमा, होइन? हामीले सबै कुरा तपाईँको चाहिँ गरेका छौँ।
र पछिल्लो चरणमा तपाईँ भारत गएर आइसकेपछि तपाईँले जनमत सङ्ग्रहको एजेन्डा, जो सिक्किमीकरणको एजेन्डा बोक्नु भएको छ है, सिक्किमीकरणको इन्डो अमेरिकी एजेन्डा बोकेर तपाईँ आउनु भएको छ। र त्यसकारण तपाईँ के भन्दा विशेष गरी तपाईँलाई एकीकरण पक्षधरहरूले निगरानीका साथ हेरेका छन् तपाईँको भूमिकालाई, होइन? किनभने तपाईँहरूको यस्ता बुद्धिहरू सधैँ काम लाग्दैन, यसकारण तपाईँ अब निशानामा हुनुहुन्छ। त्यसकारण एजेन्डामा खेल्न नखोज्नु होला, होइन? होला तपाईँ अब किन तपाईँ पूर्व एमाले नै हो, तपाईँहरूका अब के अन्तर्विरोध मिलेनन्, त्यसपछि तपाईँ एमालेबाट अलग गिनुभयो। तपाईँ पूर्व माओवादी पनि हो, अब तपाईँको के कुरा मिलेन, तपाईँ अब अलग गिनुभयो। किनभने वाल्मीकि पनि तपाईँको रत्नाकर डाँको पनि वाल्मीकि बन्छन्। हामीले तपाईँलाई वाल्मीकि बनेको रूपमा हेरेका थियौँ, किनभने कहिलेकाहीँ रत्नाकर डाँको पनि त हाम्रो तपाईँको चाहिँ के भन्दा शास्त्रमा हामीले चाहिँ भेटाउँछ नि वाल्मीकि बनेको इतिहास छ, होइन? जसले रामका छोरा लवकुशलाई वैदिक शिक्षा, होइन, राम लक्ष्मण वनवास गएका क्रममा, होइन, जो सीता माताबाट जन्मिएका भगवान श्रीरामका पुत्र लव र कुशलाई वैदिक शिक्षा दिएको इतिहास पनि छ वाल्मीकिले, होइन? किन मूर्ख कालिदास महाकवि बनेको इतिहास पनि छ, होइन? हाम्रो इतिहास त त्यो पनि छ नि त। त्यसले तपाईँले उठाएको पछिल्लो एजेन्डा कमसेकम एकीकरणको जसको एजेन्डा भन्ने हो हाम्रो, उसमा हामीले तपाईँलाई हेरेको, त्यो मात्र होइन आम जनसमुदायले तपाईँलाई हेरेको। तर पछिल्लो तपाईँको ओलीसँगको भेटघाटले अब तपाईँले त्योभन्दा पहिला युवराजसँग, किनभने सबै तपाईँहरूको यो मैले यो भिडियो मार्फत सार्वजनिक गर्न खोजेको कुरा के हो भने शक्ति केन्द्रको बिचमा तपाईँ नारा हिन्दुत्व राजतन्त्रको बोक्ने, एजेन्डा जनमत सङ्ग्रह पश्चिममा बोक्ने, अनि एकीकरण विरोधी केपी ओलीसँग तपाईँले फेरि निश्चित स्वार्थ र उद्देश्य अनुरूप गठबन्धन गर्न खोज्नु भएको हो भने त्यसको परिणाम तपाईँले निर्मम भोग्नुपर्छ। यो कुरा ख्याल गर्नु होला। यसको अर्थ त्यहाँ अरू अरू क्यान्डिडेट पनि त छन् नि, तपाईँको झापामा के बाल शाह मात्रै छन् र अन्य क्यान्डिडेट पनि छन्, होइन? त्यसकारण यो अहिलेको लडाइँ एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो। तपाईँले चुनाव बहिष्कारको कुरा गर्नुभएको छ, तपाईँ अलग रूपमा रहनु होला, होइन? तपाईँले केपी ओलीसँग गोप्य रूपमा भेटेको कुरा, तपाईँले जुन शक्ति केन्द्रबाट आफूलाई सुरक्षित ठान्नु भएको छ नि, इन्डियनबाट होइन, तपाईँ इन्डियनले त तपाईँलाई त्यति बेला धोती लाएर देखाइदिएको होइन। यो कुरा बुझिराख्नु, इन्डियनहरूको यहाँ हिन्दू राष्ट्र पनि होइन, राजतन्त्र पनि होइन, उनीहरू यो खेल्न मात्रै खोज्या हो। यहाँ यो मोदीले राजा ल्याइदिन्छ, आदित्यनाथले राजा ल्याइदिन्छ भन्नेहरू यी एजेन्टहरू यो दिग्भ्रमित बनाउने सोसाइटीलाई होइन, यो एजेन्डा कब्जा गर्न र खेल्न आएकाहरू हुन्। यो राम्रो गरी बुझ्नु होला तपाईँले। हामीले एकदम यो कस्ता खालका पात्रहरू तपाईँको यहाँ क्रियाशील छन् त्यो कुरालाई हामीले नजिकबाट हेरेका छौँ, होइन? आज तपाईँप्रति गएको आँसु राजेन्द्र लिङ्गदेनले किन बगाइरहेका छन्? तपाईँसँग त्यत्रो तपाईँको मोह भएको भए चैत 15 गते प्रहरी परिसरमा सबैलाई भेट्न जाने मान्छेलाई तपाईँलाई नभेटिकन फर्कन्थ्यो, होइन? तपाईँको उसको लागि बोल्दिनँ, लबिङ गर्दिनँ त हामी जस्तो मान्छेले पऱ्यो बाहिर रहेर कतिको हेक्का राख्नु भएको छ त्यो, होइन? कुनै राप्रपाको मान्छे तपाईँको उसमा त बोलेन त्यति बेला, होइन? आखिर त्यति बेला प्रधानमन्त्री त केपी ओली थिए, केपी ओलीले त तपाईँलाई सडाउनै चाहेका थिए। भनिसकेपछि अहिले तपाईँ चाहिएको छ, तपाईँको त्यहाँ प्रभाव छ। तपाईँ अब राजेन्द्र लिङ्गदेनलाई पनि चाहिएको होला, स्वागत नेपाललाई पनि चाहिएको होला, अथवा स्वागत नेपाल त कम्तीमा तपाईँको मुद्दा चाहिँ के भन्दा हेरिदिइराख्नु भएको थियो, स्वागत नेपाललाई नजोड्नु, तपाईँलाई केपी ओली पनि चाहिएको होला, तर आन्तरिक रूपमा तपाईँलाई हेरिएको छ। र यदि तपाईँले केपी ओलीलाई झापामा, होइन, झापामा तपाईँले केपी ओली बोक्नुभयो भने त्यसको मूल्य तपाईँले जीवनमा कहिले नचुकाएको मूल्य चाहिँ चुकाउनुहुन्छ। त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो, होइन। मदन भण्डारीको हत्या गरेर, यो बुझिराख्नुहोस्, नेपाल एकीकरण विरोधी केपी ओली 50 साल जेठ 3 गते प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला छन्, गृहमन्त्री शेरबहादुर देउवा छन्। त्योभन्दा पहिला होइन, वैशाख जेठ 3 गते मदन भण्डारीको हत्या भएको छ। कावासोतीमा शेरबहादुर र केपी ओली बीचको बसाइ भएको छ मदन भण्डारी हत्या काण्डभन्दा पूर्व। हामीसँग ती कुराहरू पनि रेकर्डमा छन्। यो राम्रो गरी हेक्का राख्नु होला ओलीजी, तपाईँको झापाली कुमाई बुद्धि अब काम लाग्दैन, होइन। यो झापाका सबै कुमाई बुद्धि लगाउनेहरू चाहिँ बुझ्नु होला। तपाईँहरूको चाहिँ अब यो षड्यन्त्र यो काम लाग्दैन। त मैले यो अब भनिदिएको, तपाईँले 49 सालमा भेट्नु भएको छ कावासोतीमा तपाईँ, होइन, मदन भण्डारी हत्याको दिन शेरबहादुर देउवा चितवनमा छन्। अनि तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरूलाई यहाँ तपाईँको चाहिँ हामीले हेर्ने भनेको यहाँ को चाइनिजसँग छ, को रसियनसँग छ, अथवा को इन्डियनसँग छ, को कहाँ छ भन्ने एकीकृत पक्षधर वा विरोधी हो र देशभक्त नेतृत्व समाप्त गर्न कस्तो भूमिका खेलेको छ, हामीले त्यसका आधारमा हेर्ने हो, होइन। चाइनिजहरूले पैसा दिएर शेरबहादुर ओली तपाईँको चिनतिर तपाईँको चाहिँ के भन्दा ढल्कियो भनेर हामीले देशभक्त चाहिँ मान्नेवाला छैन। यो राम्रो गरी बुझ्नु होला। यो कुरा यहाँको चिनिया दूतावासले पनि बुझोस्, होइन, राम्रो गरी बुझोस्, होइन। अब त्यो युग समाप्त भएको छ। र दुर्गाजीले तपाईँले के हेक्का राख्नु होला भने, होइन, यदि तपाईँ यसरी कुरा राजतन्त्रको गर्ने, एजेन्डा अमेरिकनहरूको जन्म सङ्ग्रहको बोक्ने, कुरा हिन्दू राष्ट्रको गर्ने, तर एकीकरण विरोधीसँग भित्री रूपमा साँठगाँठ गर्ने गर्नुभयो भने यो दैत्य चरित्रले तपाईँलाई, होइन, तपाईँलाई र तपाईँले जीवनमै नसोचेको परिणाम भोग्नुपर्ने हुन्छ। यो मजाक होइन, यो लडाइँ सामान्य लडाइँ होइन, होइन, यो सामान्य मजाकको लडाइँ होइन। त्यसले यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। यहाँ तपाईँको रुस कहाँ छ, चीन कहाँ छ, भारत कहाँ छ, अमेरिका कहाँ छ, त्यो कुरा छोडिदिनुहोस्, होइन। पहेँलो वस्त्र लगाउँदैमा, हिन्दुत्वको खोल ओढ्दैमा त्यो एकीकरणको पक्षधर हुँदैन। पृथ्वीनारायण शाहले 500 नागाहरूलाई निष्कासन गर्नुभएको थियो। तपाईँका मञ्चमा तिनै नागा प्रतिनिधि आरपी सिंह जस्ता छन्, आरएसएसका मान्छेहरू छन्। यो हामीले एकदम मसिनो गरी हेरेका छौँ। अब तपाईँले के स्मरण गर्नुहोला भने हिजो तपाईँलाई समाप्त गर्नका निमित्त ओली र राजेन्द्र लिङ्गदेन बीचको गठबन्धन स्मरण गर्नुहोला। यो अहिले त परिस्थिति तपाईँको चाहिँ फेरियो, होइन। तपाईँको के भन्दा समयले आजको परिस्थिति ल्यायो। सम्भवतः सायद यो केपी ओलीले कहिले कल्पना गरेका थिएनन् होला, शेरबहादुरजीले कहिले पनि कल्पना गर्नुभएको थिएन होला, यो प्रचण्ड बाबुरामहरूले पनि कहिले कल्पना गरेका थिएन। आज परिस्थितिले यो सिचुएसन ल्यायो, होइन। यदि शक्तिमा ओली रहिरहेको भए, होइन, उनको योजना, ओली र लिङ्गदेनको योजना तपाईँलाई सदाको लागि समाप्त गर्ने थियो। यो लिङ्गदेनको पनि थियो, यो यसमा चाहिँ यो कन्फ्युज नहुनु होला। त्यसले तपाईँले हेर्नुहोस्, हाम्रो हेर्ने दृष्टिकोण के हो भन्दा ओली, लिङ्गदेन र कमल थापालाई हेर्ने दृष्टिकोण एउटै हो। यो भ्रममा नरहनु होला तपाईँ। मैले व्यक्तिगत नामै लिएर भने ओली, लिङ्गदेन र कमल थापालाई हेर्ने दृष्टिकोण हाम्रो एउटै हो, होइन।
किनभने डबल खेल्नुको पनि एउटा सीमा हुन्छ क्या तपाईँको, जस्तो कुनै पनि चिजको सीमा हुन्छ, जब त्यसले सीमा पार गर्छ, अति पार गर्छ होइन, त्यसपछि त्यो वारपारमा जान्छ। यो लडाइँ, यो वारपारको लडाइँ, यो एडजस्टको लडाइँ होइन। यहाँ अब एडजस्टले मुलुक के भन्छ चल्नेवाला छैन होला। यति बेला झापा किन जस्तो यहाँ डिजाइन अनुसार उठाइएको छ, जस्तो युवराजजीलाई पनि किन उठाइएको छ त्यहाँ, युवराज सङ्ग्रौलाजीलाई पनि होइन, हामीले हेरिरहेछौँ त्यहाँ किन उठाइएको छ भन्ने कुरा। यो सबै कुरा नकल हो। तपाईँको र युवराज सङ्ग्रौला बिचको 2.5 घन्टाको कुरा, योभन्दा पहिलाको, र दुर्गाजी तपाईँ र ओलीजीको पछिल्लो भेटघाटको कुरा होइन। तपाईँ पछिल्लो भेटघाटपछि तपाईँप्रति आन्तरिक शक्ति केन्द्र, म बाह्य शक्ति केन्द्र भन्दिनँ, तपाईँ इन्डियन त तपाईँ आरएसएससँग जोडिएको मान्छे हो, त्यो अमित शाहको एउटा म्यानेजर मार्फतको तपाईँको कनेक्सन हो, त हामी पनि बुझ्छौँ चितवनको होइन। तर तपाईँ के भन्दा आन्तरिक शक्ति केन्द्रको निशानामा पर्नुहुन्छ, एकीकरण पक्षधरहरूको निशानामा पर्नुहुन्छ तपाईँ, यो बुझिराख्नु होला होइन, यो बुझिराख्नु होला, एकीकरण पक्षधरहरूको निशानामा पर्नुहुन्छ। र तपाईँ अरू गर्नुहोस्, तर ओली जस्तो गद्दारलाई होइन, जो एकीकरण विरोधी हो, जो यो देश विरोधी हो, जो राष्ट्र विरोधी हो, जसले पृथ्वीनारायण शाहको अपमान गरेको छ एकीकरणलाई काटमार भनेर, जसले दिव्योपदेशलाई तपाईँको चाहिँ यो नक्कली लेखाइएको भनेर अपमान गरेको छ यसले होइन। यस होला ओलीलाई जिताउने इच्छा चाइनिजहरूको होला, रसियनहरूको होला, त्यससँग हाम्रो सरकार होइन, तर यो एकीकरण विरोधी हो, हाम्रो प्रश्न त्यो होइन। होला इन्डियनको पनि होला, त्यहाँ इन्डियनको निमित्त पनि अन्य उम्मेदवारहरूभन्दा ओली, किनभने इन्डियनहरूको त के हो भन्दाखेरि मेरो पपेटको एजेन्टले मलाई टेरेन भनेको, त्योभन्दा लामो त केही पनि होइन नि। मदन भण्डारी हत्यादेखि महाकाली सन्धिसम्म जोडिएको आफ्नो एउटा पकेटको सम्झेको उनीहरूको पपेट एउटा एजेन्टले टेरेन भन्ने नै इन्डियनहरूको ऊ हो, अरू कुरा त केही पनि होइन नि त। त्यसले यो ओलीलाई राष्ट्रवादी बनाउन हिँडेकाहरूलाई पनि राम्रो गरी हेक्का राख्नु होला तपाईँहरूले होइन। हामीले त मसिनो गरी हेरेका छौँ। एकीकरणका विरुद्ध बोल्ने चाहिँ राष्ट्रवादी हुन्छ? भिडियो सर्च गरेर तपाईँको चाहिँ हेर्नुहोस् त, दिव्योपदेशका विरुद्ध, तपाईँको चाहिँ पृथ्वीपथका विरुद्ध बोल्ने राष्ट्रवादी हुन्छ होइन? अर्को पात्र ईश्वर पोखरेल, तपाईँको राम्रोसँग वाच गरेका छौँ अस्तिको अन्तर्वार्ता, राजा ज्ञानेन्द्र काकतालीले राजा बनेका के बुझेको छस् तैँले होइन? कोर्डिनेसन केन्द्रबाट रससँग जोडिएर आर्मीको वेस्टर्न नेक्सससँग जोडेर आएको तैँले बुझेको छस् के? काकतालीले राजा बनेको के बोलेको होस् त टिकाराम यात्रीसँगको अन्तर्वार्तामा? के परिस्थिति बुझेको छस् तैँले? नेपालको इतिहास के पढेको छस् तैँले? राम्रो गरी चाहिँ अध्ययन गरिस्। यो मैले यो तँ भन्ने शब्द ल्याएँ होइन, यो शब्द मैले त्यसै प्रयोग गरेको छैन। राम्रो गरी नेपालको इतिहास ईश्वर पोखरेल जस्ता होइन, तेरो अन्तर्वार्ता मैले हालेँ होइन, तँ जस्ता पात्र पनि अब एकीकरण पक्षधरहरूको निशानामा पर्छन्। पहिला राम्रो गरी अध्ययन गर्नु नेपालको इतिहास होइन। यहाँको इतिहास भनेको यो बीपी पुष्पलाल, मार्क्स लेनिन, माओ पढेर बुझिँदैन। भैरवनाथ पढ्नुपर्छ, चन्दननाथ पढ्नुपर्छ, भगवन्तनाथ पढ्नुपर्छ, गोरखनाथ पढ्नुपर्छ। नरेन्द्र मोदी र आदित्यनाथ पढेर तपाईँको के भन्दा मोहन भागवत पढेर नेपालको इतिहास पढिँदैन। चन्दननाथ पढ्नुपर्छ, मत्स्येन्द्रनाथ पढ्नुपर्छ। के पढेको छस् तैँले, के बुझेको छस् तैँले नेपालको इतिहास होइन? त्यसकारण हामीले राम्रोसँग हेरेका छौँ, हामीले मसिनोसँग हेरेका छौँ होइन। यो एकदम ख्याल गर्नु र डबल खेल्ने प्रयत्न चाहिँ नगर्नु। यो मजाक होइन। यति बेलाको नेपालको लडाइँ भनेको एकीकरणको रक्षा गर्ने या नगर्ने भन्ने लडाइँ हो यो होइन। जस्तो पुष्पलाल एकीकरण पक्षधर होइन, केशरजङ रायमाझी र मनमोहन अधिकारी एकीकरण पक्षधर हुन्, विद्या भण्डारी एकीकरण पक्षधर हुन्, तर ओली एकीकरण पक्षधर होइन।
यसकारण एकीकरण विरोधीसँग राजतन्त्र र हिन्दुत्वको तपाईँको चाहिँ के भन्दा वस्त्र लगाएर दुर्गाजी तपाईँले सम्बन्ध तपाईँले पर्दाभित्रबाट तपाईँले खेल्ने कोसिस गर्नुभयो भने याद गर्नुहोला होइन, दुश्मनभन्दा खतरनाक आफ्नो जस्तै बनेर खेल्ने खतरनाक हुन्छ। दुश्मन त सिधा छ होइन, दुश्मनसँगको कुरा चाहिँ केही छैन, ऊ चाहिँ सिधा छ, उसको आफ्नो नीति कार्यक्रम छ। तर जसले एजेन्डामा मित्र भनेर छुरा हान्न आउँछ नि त्यो निकै खतरनाक हुन्छ। जस्तो निकोलस मादुरोलाई कसले गद्दारी गर्यो, त्यही भित्रकोले गरेन होइन। संसारमा सबभन्दा खतरनाक भनेको एजेन्डामा उस्तै देखिएर मित्र भनेर चाहिँ के भन्दा घात गर्ने खतरनाक हुन्छ दुश्मनभन्दा होइन। त्यसकारण तपाईँ कमल थापा अर्थात् राजेन्द्र लिङ्गदेन प्रवृत्ति भनेको यो निकै खतरनाक हो। ओली प्रवृत्तिभन्दा तपाईँहरूको खतरनाक छ। ओली त सिधै एकीकरण विरोधी हुन्, त्यसमा चाहिँ कुनै चाहिँ डाउटै रहे होइन। प्रधानमन्त्री भएको मान्छे दिव्योपदेशका विरुद्ध बोलेको छ होइन, प्रधानमन्त्री भएको मान्छे एकीकरणका विरुद्ध बोलेको छ। म प्रधान सेनापति हुन्थेँ भने मैले त्यसै दिन ल्याएर चाहिँ तपाईँ जेलमा कोचिदिन्थेँ ओली जस्तोलाई होइन, जो नेपाल एकीकरणको विरुद्ध बोलेको छ। संसारमा एकीकरणको विषयमा कहीँ पनि बहस हुँदैन। बिस्मार्कले एकीकरण गरेको विषयमा कार्ल मार्क्सले जर्मनमा बहस गर्नुभयो, त्यो एकीकरणलाई स्वीकार्नुभयो। दोस्रो विश्वयुद्धमा स्टालिनले लेनिनको शालिग होइन, उनले जारको शालिग बोकेर देश बचाऊ भने होइन। सङ्कटको अवस्थामा देशका महापुरुषहरूले त्यो इतिहास खोज्छ। अनि ज्ञानेन्द्र काक्तालले राजा बनेका हुन् भन्ने ईश्वर पोखरेल तैँले के बुझेको छस्? तैँले पढेको छस् मत्स्येन्द्रनाथ, तैँले भैरवनाथ पढेको छस्, तैँले चन्दननाथ पढेको छस्, गोरखनाथ पढेको छस्, मार्क्सवाद पनि तैँले राम्रो गरी पढेका छैनस्। त्यो राहुलका अलिकति अध कचल्टा तपाईँको पढेर हुँदैन, राम्रो गरी हेक्का राख्नु। त्यसकारण यो लडाइँ होइन, यो लडाइँ मजाक होइन, यो ध्रुवीकरणको लडाइँ। त्यसले दुर्गाजी मात्र होइन, तपाईँ जस्ता इन्डियन पण्डा बोकेर, बुझ्नु नि, इन्डियन पण्डा बोकेर पृथ्वीनारायण शाहले तपाईँको के भन्दा 4 भन्ज्याङ कटाएका 500 नागाहरू नेपाल एकीकरणका क्रममा ती ब्रिटिस नागाहरू, ती नागाहरू देख्दा त हिन्दू नै थिए नि, जस्तो अहिलेको आरएसएस भनेको त्यही ब्रिटिस नागाहरूको समूह हो। यी नागाहरूलाई यहाँ पहेँलो वस्त्रमा ल्याएर कोही खेल्न खोज्छ भने होइन, या दोहोरो खेल्न खोज्छ भने त्यसको मूल्य धेरै महँगो चुकाउनुपर्छ। किनभने नेपालको आफ्नो इतिहास छ होइन। नरेन्द्र मोदी अर्थात् अमित शाह, राजनाथ सिंहका पुर्खाहरूले ब्रिटिसको तलुवा चाड्दाखेरि त्यो ब्रिटिससँग लडेर धर्म रक्षा गरेको देश हो यो। त्यसमा चाहिँ के भन्दा नाथान्त गुरुहरूको भूमिका छ। पश्चिममा हेर्नुहुन्छ भने भगवन्तनाथको भूमिका छ, मध्य क्षेत्रमा हेर्नुहुन्छ भने स्वामी शशिधरको भूमिका छ, तपाईँले चाहिँ एकीकरणको भूमिका। दुर्गाजीले अर्को के याद गर्नु होला भन्दा पूर्वमा एकीकरणमा रामचन्द्र प्रसाईको भूमिका छ। हामी एकीकरण पक्षधरहरूलाई सम्मान गर्छौँ। रामचन्द्र प्रसाईलाई पृथ्वीनारायण शाहले लेखेको पत्र तेजबहादुर प्रसाईको आत्मकथामा छ। दुर्गाजी राम्रोसँग स्मरण गर्नु होला। तपाईँलाई मैले किन भन्दा प्रसाई भएको, तपाईँ अब त्यो तेजबहादुर प्रसाई तपाईँ चाहिँ त्यो अब रामचन्द्र प्रसाईसँग जोडिनुहुन्छ जोडिनुहुन्न मलाई थाहा छैन, तर पृथ्वीनारायण शाहले रामचन्द्र प्रसाईलाई लेखेको पत्र होइन, त्यो तेजबहादुर प्रसाई जो पूर्व अञ्चलाधीश, बागमती अञ्चलाधीश त्यति बेलाको, उहाँको आत्मकथामा उल्लेख छ, जसको सम्पादन महामुनीश्वर आचार्यले गर्नुभएको छ होइन। यो रामचन्द्र पौडेलदेखि शेरबहादुर देउवा यी सबै चाहिँ के भन्दा सूर्यबहादुरले पैसा दिने गुप्तचर हुन् भन्ने कुरा त्यहीँ छ। भृकुटी मण्डपमा चिनिया स्टलमा चाहिँ के भन्दा माओको फोटो रामचन्द्र लात्तीले हानेको कुरा त्यो पुस्तकमा छ। त्यति बेला चिनले आपत्ति जनाएको कुरा त्यो पुस्तकमा छ।
दुर्गाजीले एकचोटि स्मरण गर्नुहोला र तपाईँले आफू त्यो रामचन्द्र प्रसाईलाई स्मरण गर्नुहोला। रामचन्द्र प्रसाईं एकीकरणलाई सहयोग गर्ने मान्छे हुन् पूर्वतिरबाट पनि। त्यो एकीकरण विरोधी केपी ओलीसँग अर्थात् नवीन समझदारी भन्ने होइन, राजेन्द्र लिङ्गदेनसँग तपाईँ त्यहाँ तपाईँले थाहा पाए छैन भन्नुभयो होला होइन, तपाईँले चाहिँ के भन्दा अब थाहा पाएको छैन, हामी गोप्य रूपमा बसेका छौँ भन्ने होला तपाईँलाई, तर हामीले पनि थाहा पाउँछौँ होइन। यस किसिमको दोहोरो भूमिका तपाईँले खेल्नु भने धेरै महँगो मूल्य चाहिँ चुकाउनुपर्छ। र तपाईँले के बुझ्नु होला, मैले तपाईँलाई रामचन्द्र प्रसाईको पत्र किन स्मरण गराएको भने रामचन्द्र प्रसाईं जसले पृथ्वीनारायण शाहलाई एकीकरणको लागि उनी ऋण सहयोग गर्ने मान्छे पनि हुन्। ऐतिहासिक कालक्रम पूर्वतिर एकीकरण त्यसरी भएको छ। यो एकीकरण जनताको सहयोगमा भएको हो कि यो ओलीले भने जस्तो यो काठमार हो एकीकरण। एकीकरण भनेको फुलपाती अक्षताले हुन्छ? ऊ जस्तो धर्मप्रसाद ढकाल चाहिँ मारेर अपराधमा जेल गए जस्तो हो यो। त्यसकारण तपाईँ एकीकरण विरोधीको, तपाईँले हिन्दुत्व र राजाको कुरा गरेर तपाईँ एकीकरण विरोधीसँग उभिनुभयो भने तपाईँलाई त्यो रामचन्द्र प्रसाईको पत्र हेरेर तपाईँको चाहिँ मुख चाहिँ हेरिने छैन, तपाईँ नराम्रो गरी निशानामा पर्नुहुनेछ होइन। त्यसले यो खेल खेल्न छोडिदिनुहोस्। म पनि सम्मान गर्छु रामचन्द्र प्रसाईं जस्ता एकीकरण पक्षधरहरूलाई म सम्मान गर्छु। जानुहोस्। त्यसकारण यो एकीकरण गोर्खाली सेना, राजा र जनता मिलेर एकीकरण गरेर धर्म रक्षा गरेको यो भूमि हो। किनभने इन्डियनहरू त के थियो, इन्डियन यी बिहारीहरू त तपाईँको चाहिँ के भन्दा ब्रिटिसका तलुवा चाटिरहेका थिए, त्यो समयमा धर्म रक्षा गरेको हो यो। त्यसले यो लडाइँमा तपाईँ एकीकरण विरोधीको पक्षमा जो तपाईँ उभिन खोज्नु भएको छ, यी पछिल्ला घटनाक्रमहरू तपाईँमाथि जो निगरानी छ होइन, त्यसकारण भइरहेको छ। यहाँ चुनावदेखि चुनावसम्म निकास होइन, चुनावदेखि चुनावसँग यो चाहिँ निकास चाहिँ होइन। यो कुरा चाहिँ एकदम राम्रो गरी बुझ्नु होला। त्यसैले यो लडाइँ यो सामान्य लडाइँ होइन, यो लडाइँ सामान्य लडाइँ होइन। र यहाँ पिपल सोभरेन्टीका नाममा यी दलालहरूलाई म भन्न चाहन्छु, 36 वर्ष पिपल सोभरेन्टीका नाममा देश तहसनहस बनाइएको छ है, देश तहसनहस बनाइएको छ। लेन्डुप दोर्जे पनि पिपल सोभरेन्टीका नाममा चुनाव जितेरै आएको थियो, जेलेन्स्की पनि निर्वाचन जितेरै आएका थिए, लोकप्रियमा 74% मत ल्याएका थिए युक्रेनमा जेलेन्स्कीले। लेन्डुप दोर्जेले 32 सिटमा 31 सिट ल्याएका थिए सिक्किममा। यहाँ चुनाव जित्दैमा तपाईँको चाहिँ के भन्दा यो पिपल सोभरेन्टी भन्ने हुँदैन, यो राम्रो गरी हेक्का राख्नु होला। यो देश पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले एकीकरण गरेको लाल पूर्जा हो। केपी ओलीले पनि के हेक्का राख्नु, त्यो लाल पूर्जाभित्र भएको प्रधानमन्त्री हो होइन। र एकीकरण विरोधीहरूसँग यो मैले दुर्गा प्रसादले भने के भन्छ, राजेन्द्र लिङ्गदेन, कमल थापा र केपी ओलीमा कुनै फरक छैन, वस्त्र मात्रै फरक, वस्त्र मात्रै फरक यिनीहरूको। र यो नाटकमा तपाईँ पनि के भन्दा त्यही वस्त्रमा खेल्न खोज्नुभएको हो भने होइन, तपाईँ पनि त्यही किसिमले निशानामा पर्नुहुन्छ। त्यस कारण मजाक चाहिँ नगर्नु होला। त्यसैले मैले तपाईँलाई एकीकरणको समयको रामचन्द्र प्रसाईको पत्र तपाईँलाई स्मरण गराएको कुरा त्यो हो। हेर्नु होला तपाईँको झन् के भन्दा तेजबहादुर प्रसाईको आत्मकथामा त्यो पत्र छ होइन। त्यसले इतिहासलाई यस किसिमले स्मरण गर्नु होला, इतिहासलाई नदुत्कार्नु होला र डबल नखेल्नु होला। ठिक छ, तपाईँ हिजो एमाले बन्नुभएको थियो, माओवादी बन्नुभएको थियो, बन्नुहोस्, बन्ने इच्छा छ भने।
त्यो त तपाईँको स्वतन्त्रताको कुरा, तपाईँको पर्सनल स्वतन्त्रताको कुरालाई त कसैले के भन्दा इन्कार गर्दैन। तर कुरा राजाको गर्ने, हिन्दुत्वको गर्ने होइन, अनि एजेन्डा सिक्किमीकरणको जन्मसङ्ग्रह बोक्ने अनि एकीकरण विरोधीसँग तपाईँको के भन्दा सम्बन्ध, उनीहरूसँग तपाईँको चाहिँ सम्बन्धित रहेर डबल खेल्न खोज्ने। ठिक त्यही हो कमल थापा र राजेन्द्र लिङ्गदेनहरूको पनि होइन। त्यसकारण यो प्रश्न मान्नुहोस्, यहाँ तपाईँले राजा ल्याएर ल्याइने होइन, यो एकदम क्लियर हुनुहुन्छ। यो यहाँ आदित्यनाथ र यहाँ तपाईँको चाहिँ के भन्दा नरेन्द्र मोदीले ल्याएर नेपालमा गणतन्त्र सेना ल्याएको, सेनाभित्र विदेशी घुसपेट भयो होइन, सेना गोर्खाली सेना रहेन, एकीकरणको लिगेसीको सेना रहेन त्यति बेला। र यो करेक्सन सेनाबाटै हुने हो। यो दुर्गा प्रसाईले ल्याएर यहाँ तपाईँको चाहिँ के भन्दा यो नेपालको सेनालाई अपमान गरिएको 72 सालको यो भारतीय मूलका केन्याली नागरिक यस घैले ड्राफ्ट गरेको यो संविधान जो सुभाष नेम्बाङले पढे, जहाँ नेपाली सेनालाई सेनाको सेनापतिलाई भूतपूर्व सांसद बराबर पोर्टफोलियोमा राखिएको छ, एनटिटिपी आईमा गएर क्रिस्चियनको पैसा ल्याएर समर्थन गरेको राप्रपा नेपाल र अहिलेको साबिक राप्रपाले यो मुलुकमा राजतन्त्र ल्याएर ल्याइने होइन, यो राम्रो गरी बुझ्नु होला होइन। सेनाले जहाँबाट बेइमानी गरेको त्यहीँबाट करेक्सन हुँदा मात्र नेपालको एकीकरणको लिगेसी व्यवस्थापन हुने हो। यो तपाईँले ल्याएर ल्याइने होइन, होइन, यो तपाईँको आरएसएसले ल्याएर ल्याइने होइन राम्रो। त्यसकारण यो डबल नखेल्नु होला होइन। एजेन्डामा इमान्दारीपूर्वक एकीकरणमा सामेल भएका पृथ्वीनारायण शाहलाई सहयोग गरेका रामचन्द्र प्रसाईको इतिहासलाई स्मरण गरेर चाहिँ तपाईँ चाहिँ लाग्नु होला। मैले तपाईँकै पुर्खाको नाम भनेको होइन, कुनै समय तपाईँले लिनुभएको थियो म रामचन्द्र प्रसाईको पुर्खा हुँ भनेर होइन। रामचन्द्र प्रसाईको पुर्खा हो भने तपाईँको चाहिँ यस्तो ओली जस्तो नालायकसँग तपाईँ चाहिँ अहिले यो राजेन्द्र लिङ्गदेन जस्तो यो डबल टेबल होइन। राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँ धेरै नखल्नु, तपाईँले 1 करोडसम्ममा सांसद बेच्नु भएको छ, हेर्नुहोस् होइन। तपाईँ होइन, म त तपाईँको राप्रपाका संस्थापकदेखि लिएर त तपाईँको संरचना त सबै कुरा तपाईँले 1 करोडसम्म तपाईँको बार्गेनिङ गर्नुभएको छ। तपाईँको राप्रपामा हुनुहुन्छ ती भाइ बहिनीहरू, हेक्का राख्नु होला। त्यसले त नारा दिए जस्तो हुँदैन भन्न त तपाईँले भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु र आमाको रगत खानु एउटै हो भन्ने कुरा होइन। कैलालीदेखि झापासम्म गाई कसरी त्यहाँबाट बिहार पुर्याइएका छन् तपाईँको भाइले जितेको पालिकाबाट, त्यो पनि सबै हिसाब किताब छ होइन। यहाँ खेल्न चाहिँ नखोज्नु होला। त्यो त यो तपाईँका दुई चारजना तपाईँका यी नयाँ तपाईँको चाहिँ के भन्दा नवीन राप्रपा भनेर साइबर स्यालहरू जम्मा गरेर खेल्ने दुस्साहस नगर्नु डबल रूपमा। यो नवीन समझदारीको लागि होइन, यो एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो होइन, यो कुनै एडजस्टको लडाइँ होइन। र के हेक्का राख्नुहुन्छ तपाईँ जस्ता फेउरा ल्याएर यहाँ राजा ल्याउने नले यो देशमा गणतन्त्र सेना ल्याएको, सेनाले जहाँबाट गल्ती गरेको त्यहीँबाट करेक्सन गर्नुपर्छ होइन। अब तपाईँको यो आफ्नै छोराको पोस्टमार्टम गर्न नसकेको प्रचण्डले गणतन्त्र ल्याएको होइन। मृत्युपूर्व मलाई लेन्डुप दर्जे बनायो इन्डियाले भनेर अक्सिजन थुतेर आत्महत्या गरेको गिरिजाप्रसाद कोइरालाले यो मुलुकमा गणतन्त्र ल्याएको होइन। यो मुलुकमा सेनाभित्र घुसपेट भएर आएको, त्यस कारण करेक्सन त्यहीँबाट। त्यस कारण यहाँ राजा दिल्लीले ल्याएर ल्याइने होइन, बेजिङले ल्याएर ल्याइने होइन, वासिङटन डिसीले ल्याएर ल्याइने होइन। यो देश दिल्ली, बेजिङ र वासिङटन डिसीले बनाएको होइन। यो देशको पुनः एकीकरण पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको नेतृत्वमा, बहादुर शाहको नायकत्वमा, गोर्खाली सेनाको वीरत्वमा एकीकरण भएको देश हो। र आध्यात्मिक रूपमा हिमवत खण्डको सभ्यता र संस्कृतिका पक्षधरहरू, गुरु गोरखनाथको आशीर्वचन, भगवन्तनाथको भूमिका, सिद्ध भगवन्तनाथको भूमिका, स्वामी शशिधरको भूमिका, यस प्रकारका सिद्ध गुरुको भूमिकामा धर्म रक्षाको निमित्त एकीकरण भएको देश हो। यो बेजिङ जस्तो, यो भारत जस्तो ब्रिटिसहरूले बनाइदिएको सङ्घ होइन यो।
जस्तो भारत एकीकरण भएर बनेको देश होइन, ठुलो भएर हुन्छ। त्यो त ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी मार्फत आफ्नो व्यापारिक उद्देश्यका निमित्त बनाएको सङ्घ हो। यो इतिहास स्मरण गर्नु होला राम्रो गरी, होइन? त्यसले तपाईँको गोप्य भेटको कुरा बाहिर मैले भनि नै हालेँ, तपाईँ 2-2.5 घन्टा भेट्नु भएको छ, होइन? सही। जस्तो युवराज सङ्ग्रौलाजीहरू पनि धेरै नखल्नुहोस्, पूर्वेली कुमाई बुद्धि चल्दैन, छोरी अमेरिकन एम्बेसीले पढाइदिने, आफू चाहिँ के भन्दा तपाईँको चाहिँ एकदम ठुलो प्रगतिवादी भन्ने, अनि यो अहिलेको यस घडीको संविधानको रक्षक तपाईँ, होइन? केनियाली मूलका तपाईँको चाहिँ भारतीय मूलका केनियाली नागरिक यस घडीले लेखेको यो संविधानको रक्षक। यो धेरै व्याख्या नगर्नु होला, तपाईँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हुनुहोला, होला तपाईँले चाहिँ बेजिङका युनिभर्सिटीमा पढाउनु भयो होला, तपाईँको सम्बन्ध रसियनसँग होला, चिनियाहरूसँग होला, सबैसँग होला, त्यो कुरा छोड्नुहोस्, तर डबल नखेल्नु होला। र यो बुझ्नु होला दुर्गाजी, तपाईँलाई मैले रामचन्द्र प्रसाईको इतिहास स्मरण गराएँ। यो झापाका बिग्रेका कुमाई बुद्धि यहाँ चाहिँ नलगाउनु होला। र तपाईँको ओलीसँगको भेटघाटको कुरा बाहिर आएको छ र तपाईँ निशानामा हुनुहुन्छ। र ओलीको प्रश्न के हो भन्दा ओली एकीकरण विरोधी हो, होइन? प्रधानमन्त्री भएको मान्छे यो देश, ओली कुन देशको प्रधानमन्त्री भयो? यो बहादुर शाह र पृथ्वीनारायण शाहले को नेतृत्वमा गोर्खाली सेनाले निर्माण गरेको यो लाल पूर्जाभित्रको प्रधानमन्त्री भएको होइन, होइन? कहाँको प्रधानमन्त्री भएको? अनि त्यो एकीकरण विरुद्ध चाहिँ तपाईँको चाहिँ बोल्ने, त्यो दिव्य उपदेश विरुद्ध बोल्ने, झुट बोल्ने, भने यस्तो मान्छे राख्नुहुन्छ मुलुकमा? यहाँ छोडिदिनुहोस्, यहाँ को दिल्लीसँग छ, को बेजिङसँग छ, को मस्कोसँग नजिक छ, त्यो कुरा छोड्नुहोस्। एकीकरणसँग को नजिक छ त्यो कुरामा हेर्नुहोस्। पहेँलो वस्त्र कसले लगाएको छ त्यो कुरा छोड्नुहोस्, होइन? यहाँ कोही विवेकानन्द हिँडेका होलान्, कोही रामकृष्ण मिसन भनेर हिँडेका होलान्, कोही तपाईँको कालीबाबा भनेर हिँडेका होलान्, कोही रामकृष्ण परमहंस भनेर हिँडेका होलान्, कोही चाहिँ तपाईँको झन् ओशो भनेर हिँडेका होलान्, कोही रामपाल भनेर हिँडेका होलान्, कोही साईबाबा भनेर हिँडेका होलान्, होइन, कोही पात्रीदास भनेर हिँडेका होलान्, इस्कन भनेर हिँडेका होलान्। त्यो होइन। एकीकरणको प्रश्नमा तपाईँ कहाँ हुनुहुन्छ, त्यो मुख्य प्रश्न हो, होइन? त्यसकारण यो लडाइँ वारपारको लडाइँ हो र तपाईँले राम्रो गरी हेक्का राख्नुहोला। र तपाईँ ओली र लिङ्गदेन कमल थापाको छायामा पनि, छायासँग पनि तपाईँ चाहिँ के भन्दा छोइनुभयो भने तपाईँ निगरानीमा हुनुहुन्छ। तपाईँलाई जानु मन छ भने जानुहोस्, त्यसमा केही छैन। त्यो एजेन्डामा किन खेल्नुहुन्छ तपाईँ भन्ने? तपाईँ राजाको कुरा गर्ने होइन, तपाईँ धर्मको कुरा गर्ने होइन। जबकि रामचन्द्र प्रसाईको एकीकरणका क्रममा पृथ्वीनारायण शाहलाई ऋण दिएको इतिहास छ, सहयोग गरेको इतिहास छ, होइन? अनि त्यो सबै इतिहास भुलेर एकीकरण विरोधीसँग तपाईँ चाहिँ अब तपाईँको चाहिँ लसपस हुन्छ भने त्यसले चाहिँ के हुन्छ परिणाम? हामीले त तपाईँलाई के भन्दा हिजोका सबै कुरा चाहिँ बिर्सेका थियौँ। मैले अघि नै भने नि, एकजना मूर्ख कालिदास पनि महाकवि बने, हाम्रो इतिहास छ। रत्नाकर पनि वाल्मीकि बने। करेक्सन हुन त पाइन्छ त। तपाईँ फेरि के रत्नाकरतिरै लागेको? यसकारण यो तपाईँले हेक्का राख्नु होला। र यति भनेपछि बुझ्नुभयो, मैले चाहिँ के भन्दा धेरै कुरा चाहिँ गरिनँ, होइन? र मैले धेरै कुरा चाहिँ तपाईँको चाहिँ गरिनँ। यति भनेपछि तपाईँले चाहिँ पक्कै चाहिँ बुझ्नुहुनेछ। तपाईँ आरएसएस कनेक्टेड भएर पनि खेल्ने प्रयत्न नगर्नुहोला, जन्मसङ्ग्रह जस्ता घातक एजेन्डा बोकेर, होइन? र तपाईँ ओलीसँग जोडिएर अब राजतन्त्र र धर्मको नाममा खेल्ने कुरा पनि ओली र लिङ्गदेनसँग जोडिएर त्यो चाहिँ नगर्नु होला। यो चाहिँ हेक्का राख्नु होला। धन्यवाद।